हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको पलायन। मसित गाड़ी छैन नि भन्दा म हिँड्न सक्छु भन्ने साथी नभएपछि गाड़ीमा होस् कि सड़कमा या त जिन्दगीको सङ्घर्षको अटाब्बे उकालीमा सँगै हिँड्ने पो खोजेको, त्यसैले तिमीलाई रोजेको यति भनिदिने छैन पछि गाउँ एक्लै साथीको खोजीमा बाटो लाग्नै पर्छ। पुराना साथहरू बने केवल यादहरू, त्यसैले अचेल बिस्तारै घरको तालाचाबी छिमेकीलाई दिइराखेर कोही कोही बेला यसो घाम छिरोस् हावा छिरोस् घर खोलिदिनु ल भन्छ अनि लाग्छ रूकस्याकमा केही फेरफारेसितै एकभारी सपना बोकेर ट्याक्सी बिसाउनी तिर गाउँ। गाड़ी त अचेल गाउँ ओसार्ने ठिका लिएर मात्रै गाउँ छिर्छ। दैनिक रूपमा गाउँलाई रित्तोपनमा अनुवाद गर्न आउँछ ट्याक्सी घरमास्तिरको धुलाम्मे सडकसम्म। पोहोर हिँडेको एउटा सपने गाउँले यो दशैँमा आउँछ कि आउँदैन? हुनु त ठूलो मान्छे हुन गएको छुट्टी पो पाउँछ कि पाउँदैन? छुट्टी पाएन भने ठूलो मान्छे भएछ ठान्नु, दशैँमा आयो भने गाउँलाई अझै माया गर्छ भनेर मान्नु। पुरानो हुँदै गएको चाउरीयुक्त गाउँको मुहारमा ह्वाइट वासले थाम्ने गर्थ्यो धेरै पहिलेसम्म। चुना र रातो माटोले पोतेरै दशैँ तिहार र क्रिसमसहरूको मालसिरी क्यारोलहरू बज्न सक्ने खुसीका रङहरूले सबैको मन हर्थ्यो। अहिले त एक हुल स्वघोषित ब्युटिसियनहरूले अनुहारमा ह्वाइट पुट्टी गरेर के के धसेपछि मात्रै गाउँको मुहारमा ग्लो आउने गरेको छ। हुन त अब गाउँबाट रातो माटो, कमेरो माटो र चुनाहरूले पनि डाँडा काटिसकेका छन्। सिनिक्क माटोले लिपेको चुलाको सुगन्ध यादहरूको सन्दुकमा कतै ढुँडी पर्न लागेको छ। शरदको घाममा दशैँको छेका पारेर सुकाउन चाहन्छ गाउँ। जैविक कन्टेन्टको खोजीमा गाउँबाट सहर पुगेर फेरि गाउँ फर्किएका घुमन्तेको डलर खेतीमा भने मलको काम गर्ला माटोले पोतेको सफा चुला र कटेरोको कामचलाउ ढुङ्गेनी चुलाको ल्यान्डस्केप फ्रेममा आएको भिजुअलले। केही जोडा फेरफारे कागजपत्र र बारी बन्धक राखेको तमसुकसितै एक भारी सपना बोकेर हिँड्ने गाउँले आफू मात्र हिँड्दैन। जब गाउँ निस्किन्छ घरबाट मास्तिरको धुलाम्मे हिलाम्मे सडक हुँदै सपनालाई विपनामा अनुवाद गर्ने खिप्तीको यात्रामा उसले धेरै लिएर जान्छ। समाजको मिटिङमा नयाँ पाल किन्ने, बफे सेट हाल्ने, पर्यावरण बचाउन दाउराको साटो ग्यास सिलिन्डरको प्रस्ताव ल्याउने, कमसेकम मरौमा त जाँडरक्सी नचलाउने गरौँ है भनेर सुझाव राख्ने, गाउँ बनाऊ र गाउँमा बस्दा पनि कोदे होइन, प्राकृतिक र मौलिक सभ्यतामा बाँच्ने प्राणीको परिभाषा विकास गर्ने स्वाभिमानी सोच पनि लिएर जाँदो रहेछ। गाउँसित भने त्यही एउटा थियो, गाउँलाई माया गर्ने, गाउँ बनाउनुपर्छ भन्ने, त्यो पनि गयो भन्ने चुकचुक मात्रै रहँदो रहेछ। उता बाटो लागेका गाउँलेको मनमा पनि प्राणभन्दा प्यारो मेरो माटो, मेरो आमाको काख, मेरो गाउँ भन्ने याद मात्रै लिएर जाने बाध्यता हुँदो रहेछ। जब गाउँ छोडेर जान्छ गाउँसितै गाउँले सभ्यता, स्वाभिमान, आत्मनिर्भर, प्रकृति प्रेम, सम्मान र आत्मगौरवका कर्णकवचहरू छोडेरै जाँदो रहेछ। गाउँबाट गएकाहरूको कुनै पनि क्षण वध हुन सक्छ, कुनै पनि युद्धमा हार्ने सम्भावना हुन्छ, किनभने गाउँको माया, आमाको माया, छिमेकीको माया र समाजको साथ उसित जाँदैन। केवल हामीलाई नबिर्सिनु है मात्र पर नेटोसम्मको सुनसानमा झ्याउकिरी र न्याहुलको कबरसँगमा बजिरहन्छ। यो ठाउँमा बसेर अब केही हुँदैन, कति दुःख गर्नु, बाउबाजेदेखि यहीँ गर्दै आएको, जे होस् उतै दुःख सुख गरेर बस्छु, केटाकेटीलाई पनि उतै पढाउँछु डेली, यस्तै भनेर चामल तुमलको डेली बोकेर जानेहरूलाई बाटोसम्म पुर्याइराख्छ गाउँ। केही सागपात मिठो मसिनोहरूमा सम्झिन्छ र ट्याक्सीमा हाली पठाइदिन्छ। उताबाट पनि केही पठाओस्को आशा नराखी। यसरी जाँदा जाँदा सबै गइसक्दा पनि एउटा सत्य सधैँ गाउँमै बाँचिरहेको हुनेछ। गाउँमा मलामी किन्नु पर्दैन, मरेर पनि गाउँलेहरूको यादमा हरेक वर्ष सोह्र श्राद्धमा बाँचिरहन्छ।
छोडेर गएपछि पनि गइसकेकाहरूको नाम। त्यसैले गाउँको सबै थोक सकिए पनि चिनारी कहिल्यै पाखा लाग्दैन। जस्तै सरकार, राजनैतिक परिवर्तन, विकास, सहुलियत, सुविधा र अवसरहरूको घोषणा भए पनि गाउँको दुःख, गरिबी, अभाव, अशिक्षा, अस्वस्थ र अनकन्टार भने कहिले पलायन हुँदैन, गाउँमै कुलदेवता जस्तै बसिरहनेछ। Bureau report, Gangtok.